हलमा 9 महिनापछि हामीले कार्यक्रम गर्न अवसर पाएका थियौँ। अत्यन्तै खुसी थियौँ हामी, होइन? यहाँहरू जति पनि उपस्थित हुनुभएको छ, यहाँहरू सबैलाई खुसी लागेको छ, दुःख लागेको छ आज यस हलभित्र छिरेर बस्न पाउँदा? एकचोटि ताली बजाइदिनुहोस् जे जे बस्नुभएको छ। र विशेष गरी हाम्रो आजको कार्यक्रम सञ्चालक गगन समालज्यूलाई पनि हामीलाई थोरै थोरै भए पनि हाम्रो चाहिँ नयाँ उत्पादित नव डायमन्डहरूलाई बधाई दिनको लागि अवसर दिनुभएको छ। उहाँहरूको उत्तर उत्तर प्रगति र उहाँहरूले जति पनि चाहना गर्नुभएको छ ती चाहनाहरू पुरा हुँदै जाउन् र उहाँहरूले चालेका हरेक कदमहरू सक्सेसताको स्टेप स्टेपमा अगाडि बढ्दै जाउन् भन्ने शुभकामना दिन चाहन्छु यहाँ दुवैजनालाई। र हाम्रो कार्यक्रम सञ्चालक गगन समाल सरलाई पनि एक जोरदार तालीले धन्यवाद दिउँ। र यहाँहरूसँग म परिचित हुन चाहन्छु। मेरो नाम रमेश अधिकारी, मेरो जन्म नेपालको पूर्वी पहाडी जिल्ला भोजपुर र अहिले मोरङको बसोबास छ। साउदी अरबको बसाइ भर्खरै 17 वर्ष लाग्दैछ र डिएक्सनमा पनि अब आउने नोभेम्बरबाट 10 पुरा भएर 11 कसो भयो बिर्सिसकेछु हिसाब गर्ने पनि, त्यस्तै त्यस्तै होला, मिलाजुलाई बुझिदिनु होला। र विशेष गरी हामी आज यस हलभित्र यो मुस्लिम धर्मावलम्बीहरूको छुट्टीको अवसर आज यस हलमा 9 महिनापछि हामीले कार्यक्रम गर्न अवसर पाएका थियौँ। अत्यन्तै खुसी थियौँ हामी, होइन? यहाँहरू जति पनि उपस्थित हुनुभएको छ, यहाँहरू सबैलाई खुसी लागेको छ, दुःख लागेको छ आज यस हलभित्र छिरेर बस्न पाउँदा? एकचोटि ताली बजाइदिनुहोस् जे जे बस्नुभएको छ। र विशेष गरी हाम्रो आजको कार्यक्रम सञ्चालक गगन समालज्यूलाई पनि हामीलाई थोरै थोरै भए पनि हाम्रो चाहिँ नयाँ उत्पादित नव डायमन्डहरूलाई बधाई दिनको लागि अवसर दिनुभएको छ। उहाँहरूको उत्तर उत्तर प्रगति र उहाँहरूले जति पनि चाहना गर्नुभएको छ ती चाहनाहरू पुरा हुँदै जाउन् र उहाँहरूले चालेका हरेक कदमहरू सक्सेसताको स्टेप स्टेपमा अगाडि बढ्दै जाउन् भन्ने शुभकामना दिन चाहन्छु यहाँ दुवैजनालाई। र हाम्रो कार्यक्रम सञ्चालक गगन समाल सरलाई पनि एक जोरदार तालीले धन्यवाद दिउँ। र यहाँहरूसँग म परिचित हुन चाहन्छु। मेरो नाम रमेश अधिकारी, मेरो जन्म नेपालको पूर्वी पहाडी जिल्ला भोजपुर र अहिले मोरङको बसोबास छ। साउदी अरबको बसाइ भर्खरै 17 वर्ष लाग्दैछ र डिएक्सनमा पनि अब आउने नोभेम्बरबाट 10 पुरा भएर 11 कसो भयो बिर्सिसकेछु हिसाब गर्ने पनि, त्यस्तै त्यस्तै होला, मिलाजुलाई बुझिदिनु होला। र विशेष गरी हामी आज यस हलभित्र यो मुस्लिम धर्मावलम्बीहरूको छुट्टीको अवसर सिस्टम भएको डिएक्सनको सिस्टममा रहन हामी अवसर पाएका छौँ। यो सबैभन्दा ठुलो अवसर हो तपाईँ हाम्रो लागि। र यही अवसरलाई हामीले चिनेर अगाडि बढ्दै जाने क्रममा कहिलेकाहीँ मान्छेलाई अप्ठ्यारो परिस्थितिहरू आउन सक्छ, त्यसमा हामीले सामना गर्न र धैर्यता गर्न पनि जान्नु पर्दो रहेछ। र हामीले यो ठाउँबाट जीवन जिउने तरिका, हामी बाँच्ने कसरी, हाम्रो सजिलो तरिकाले बाँच्ने कसरी भन्ने कुराहरू दातो डाक्टर लिम्सोजिनले बनाउनु भएको एउटा प्लेटफर्मबाट सिक्ने अवसर पाएका छौँ। दातो डाक्टर लिम्सोजिनलाई हामीले कहिले पनि भुल्न सक्दैनौँ, हृदयदेखि नै हामीले उहाँलाई धन्यवाद दियौँ तालीको साथमा। र आज तपाईँ हामीले स्वास्थ्य, समृद्धि र खुसी साथमा फ्रिडम भनेर हामीले पाउने गरेको एउटा चाहिँ संसारभरिको नारा छ, जो एउटै मालामा आबद्ध भएर एउटै मेसिनबाट उत्पादित भएका प्रोडक्टहरू खाएर स्वस्थ बन्न पाइएको छ, एउटै सिस्टममा रहेर हामी सम्पन्न बन्न पाइएको छ, धनी बन्न पाइएको छ र त्यहीबाट हामीले खुसी बन्न पाउने बाटो छ। तसर्थ आज मात्रै उपस्थित हुनुहुने सम्पूर्ण लिडर, यहाँ उपस्थित हाम्रा पाहुनाहरूलाई स्वागत गर्न चाहन्छु कि तपाईँहरूले जे जस्तो अवस्थामा जे जति कुराहरू सुन्नुहुन्छ, सिक्नुहुन्छ, ती कुराहरूलाई गहिरेर मनन गर्नुहोस् र भोलिको दिनमा तपाईँले जीवनमा अगाडि बढ्ने कोसिस गर्नुहोस् र अरूलाई पनि साथमा लिएर अगाडि बढ्ने कोसिस गर्नुहोला भन्ने शुभकामना दिन चाहन्छु। र हामी तपाईँ यो ठाउँबाट एकै ठाउँमा मात्रै होइन, संसारभरि यो डिएक्सन छ। डिएक्सनको ब्रान्चबाट हामीले प्रोडक्टहरू किनेर प्रयोग गर्दै जाँदा हामीले पाउने पिभी, त्यहाँबाट पाउने हामीले चाहिँ बोनस, त्यहाँबाट पाउने हामीले सुविधाहरू सबै प्राप्त गर्दै गर्दै मैले पनि यहाँसम्म आएको छु। आज डबल डायमन्ड भन्ने पोस्ट हासिल गर्न सफल भएको छु। र आज हाम्रा नवनिर्मित उत्पादित हाम्रा डायमन्डहरू हुनुहुन्छ, उहाँहरूले पनि त्यही बाटो तपाईँहरू जस्तै नयाँ सुरुमा के हो कता हो भन्दा भन्दै आज डायमन्ड बन्न सफल हुनुभएको छ। त्यस्तै अवस्था हामीमा पनि थियो हिजोका दिनहरूमा र आज उहाँहरूले तपाईँहरू सबैले मिलेर हामी यो बाटोलाई अवलम्बन गर्दै अगाडि बढ्नु जरुरी छ। तसर्थ हाम्रो बाटो भनेको अत्यन्तै सजिलो छ। हामीले अरूलाई केही कुराहरू आफूले पाएका फाइदाका कुराहरू सेयर गर्दै गर्दै जाँदाखेरि हामीले संसारभरि चिनिने अवसर पाइँदो रहेछ। र विशेष त मान्छे धनी हुनुभन्दा पनि खुसी हुनु ठुलो कुरा हो अहिलेको जमानामा। र खुसी हुने कोसिस हामीले गर्नु जरुरी छ। जबकि हामी खुसी हुँदैनौँ, मान्छे धन दौलत जति भए पनि ऊ खुसी छैन। कारण के भन्दा ऊ बेडमा लडिरहेको हुन्छ, व्हिलचेयरमा घुमिरहेको हुन्छ, भएका सारा सम्पत्ति सक्दा पनि यो सन्चो हुँदैन। तर त्यसको अलावा अहिले हामीले सञ्जालमा देख्न सक्छौँ, हाम्रो चाहिँ सामाजिक सञ्जालमा पैसाको भिख मागिरहेका छन्, जसले मुटुको समस्या, किडनीको समस्या पर्याप्त मात्रामा, क्यान्सरको समस्याहरू हामीले देखिरहेका छौँ। सहयोगको अपेक्षा गरेर बेडमा पल्टिरहेका, हस्पिटलमा पल्टिरहेका, तडपिरहेका हाम्रा तमाम ससाना भाइ बहिनीदेखि युवा युवतीहरू र वृद्ध वृद्धहरू सबैलाई समस्या छ। त्यसको समाधानको सबैभन्दा सजिलो उपाय भनेको डिएक्सन कम्पनीको उत्पादनलाई हामीले नियमित रूपले सेवन गर्न लगायौँ या सेवन गर्दै गयौँ भने ती समस्याहरूबाट बच्न सक्ने अत्यन्तै राम्रो प्रोडक्टहरू छन् र त्यसलाई हामीले ती ठाउँहरूसम्म पुर्याउन सकौँ, त्यस्ता व्यक्तित्वहरूसम्म पुर्याउन सकौँ र हामी सबै आफूले पाएर पनि हामीले त्यो छोड्ने प्रक्रियाहरू हामी धेरै लिडरहरूमा पाउने गरेको छु। ती कुराहरूलाई तपाईँहरूले फेरि पनि गहिरिएर अध्ययन गर्नुहोस्, मनन गर्नुहोस् र अगाडि बढ्नुहोस्, ताकि हाम्रो भोलि आउने समस्याहरूलाई आजैबाट पार लगाउँदै हामीले चाहिँ अगाडि बढ्ने कोसिस गऱ्यौँ भने ती समस्याहरू हामीले हात फैलाउनु पर्ने समस्याहरूबाट बच्न सक्ने बाटो छ। तसर्थ यहाँहरूसँग मैले धेरै कुरा गर्न चाहिनँ, अहिले हामीलाई समयको अभाव छ र यहाँ अलिकति कठिनाइको अवस्थाहरू पनि छन् भनेर हामीलाई म्यानेजमेन्टले दिइराख्नु भएको छ र तपाईँहरूसँग मैले जे जस्तो कुराहरू सेयर गरेँ मिलाएर बुझिदिनुहुन्छ भन्ने आशा राख्दै स्टेजबाट बिदा हुन चाहन्छु। गुड मर्निङ डिएक्सन। धन्यवाद छ यहाँहरू सबैलाई।
धेरै धेरै धन्यवाद हाम्रा अग्रज लिडर रमेश अधिकारीज्यूलाई पनि जोरदार तालीले स्टेजबाट बिदाई गरिदिनु होला। अबको क्रममा